कन्या राशि तथा कन्या लग्न राशि हुनेहरूको लागि समय अति नै राम्रो छ। द्वादशेश दशममा आएर बस्यो भने चाहिँ अनावश्यक जिम्मेवारीहरू लिनुपर्ने, खर्चका जिम्मेवारीहरू लिने, खर्चहरू वृद्धि हुने कुराहरूलाई नकार्न सकिँदैन। तपाईँको खर्च वृद्धि हुँदैछ। त्यस्तै गरी तपाईँलाई लोभ माया मोहमा पार्ने व्यक्तिहरू पनि आउँछन् कि कुनै असम्भव कार्यहरू गरिदिन पर्यो हजुर, कुनै कुनै पोसिबलै नहुने कुराहरूलाई, सम्भवै नहुने कुराहरूलाई चाहिँ घुस दिएर तपाईँलाई लालायित पारेर, प्रलोभनमा पारेर कुनै कामहरू गराइदिने अथवा कुनै कामहरूमा चाहिँ तपाईँलाई उत्प्रेरित गर्ने, प्रोभोकेट गर्ने कुराहरू चाहिँ हुनसक्छ। तर तपाईँ अति नै सावधान रहनुहोला। यो समयमा तपाईँले गरेको कुनै पनि कार्यले तपाईँलाई जेलसम्मको यात्रा लान सक्छ, किनभने द्वादशेश दशममा आइसकेपछि धेरै चान्सेसहरू इलिगल एक्टिभिटिजहरूमा चाहिँ पार्टिसिपेट हुन पाउने या प्रोत्साहित गर्ने समयहरू पर्न जान्छ। जस कारणले गर्दाखेरि पछिल्लो समयमा जसै सूर्यको राशिहरू परिवर्तन हुन्छ, ग्रह गोचरहरू बदलिन्छन्, पछि तपाईँलाई चाहिँ विभिन्न खाले लेगल स्टडिजहरूमा, लेगल केस स्टडिजहरूमा चाहिँ पार्ने सम्भावना हुन्छ। त्यही भएर कुनै पनि कारोबार गर्दै हुनुहुन्छ, जाँचबुझ गर्नुहोस्, कुनै प्रलोभनमा पार्दैछ हटाइदिनुहोस्। यो गर्नाले कन्या राशि तथा कन्या लगन राशि हुनेहरूलाई पनि अति नै सतर्क रहने समय पर्दछ।